सुन न, मेरो एउटा कुरोमा सुन्नु न, 6 जनालाई मैले विश्वास गर्दिनँ।
तपाईँहरू बन्द कोठाको
त्यो भित्रमा एउटा पत्रकार पनि पर्छ है। राजनीतिज्ञलाई नि म विश्वास गर्दिनँ। सुन्नुहोस्, पत्रकारले किन राजनीतिज्ञलाई हेला गर्छ भने अब सिक्वेन्स हेर्नुहोस् है। त्यो मन्त्री जानै पर्ने छ नि, बाढी पीडित भएर गइरहेछ, ऊ हेलिकप्टर आएको हो
ओहो, जानु त परेको।
पत्रकारले लेख्दाखेरि परिगयो। अनि तल्लो बाटो गयो भने उहाँ मान्छे मरिरहेछन्, गाडीबाट गयो साइड सिन गर्दै गर्दै भन्छ। दुवै अर्थमा पत्रकारले पोलिटिक्सलाई गाली गर्छ। यो दुइटै काम नलागि भइगयो हो। अब राजनीति किन मन परेन त भन्दा आफ्नी श्रीमतीलाई आफैले लात्ताले हिर्काएर बच्चा तुवाएर विपक्षीले तुवाएन भने चुनाव जितिँदैन। त्यस कारणले म त्यो पनि मन पराउँदिनँ। अर्को एउटा व्यापारी सतो सत नाफा भए मरिजाउँ भन्छ, नाफा नभए बेच्छ,
नाफा नभए पसमै जान्छ।
राख्छ त्यसले,
राख्छ त्यसले हो।
त्यसको पनि मलाई विश्वास लाग्दैन, नलाग्ने व्यापारीको पनि लाग्दैन। अर्को एउटा छ दलाल। तपाईँको जग्गा कायदा 15 लाखमा भेटाउँछु भन्छ, म त नुवाकोटे नि, हाम्रो दाजुभाइले गरे थाहा छ नि त। उता गएर 18मा कुरो मिलाउँछ, 15मा मलाई भन्छ, 18 उसलाई भन्छ र 3 लाख यसै चोखो खाइदिन्छ र घर बनाउँछ यहाँ राणा अब। त्यस कारणले त्यो पनि मेरो मान्छेभित्र पर्दैन। अब बुझिबक्छ। अर्को एउटा पुलिस चिनेको मान्छेलाई डन्डा भनिसके, चिनेको मान्छेलाई डन्डा हिर्काउँछ पुलिसले,
त्यो सबै हिँड्दैन नि त।
कति बजे आयो मलाई नि?
बजाउँछ। मैले नि भेटिहाल्छु, किन भन्दाखेरि अर्को मान्छे भ्यात्त पर्दाखेरि जान त जान्न तै पनि पर्छ। किनभने पुलिसले जहिले पनि ऊ न्याय गर्ने भन्छ, ऊ अन्याय गरिरहेको हुन्छ क्या।
न्याय गर्ने भन्छ, अन्याय
अब अहिले ट्राफिक पुलिस लुकेर मोटरसाइकल समातेर देख्छु क्या बाटामा, म त हिँडिरहेको हुन्छ हो, मोटरसाइकल समातेर
होइन।
अनि ऊ बस कुना बसेर त्यो पनि
गल्ती गरेर आउँदै आउँदैन, बुढा त
हजुरले बुझिबक्छ। अगाडि सोझै बस्ने हिम्मत भए गल्ती भए नभए त राम्रो भयो नि त, ऊ सुध्रियो नि त, तिमीहरूलाई कमिसन आउँछ भनेर लुकेर
सोझै पनि गल्ती गर्ने मान्छे आउँछ भने सोझै खाँचे काम गर्नु पर्यो।
जरिमानाको पैसा तिमीहरूलाई कमिसन आउँछ र मलाई थाहा छ यिनीहरूले छैन भनेर पत्याउँछु म।
आउँछ।
ल अहिलेसम्म हजुरको नेपालमा पशुपतिनाथको गुठी खाने मान्छेको छोरा छैन, हाम्रो श्रमको पैसा खानेको छोरा छैन।
होइन।
यहाँ नभए भए नरिसाउनु होला। दाजुभाइको अंश मार्नेको छोरा हुँदैन, जसको छोरो छ त्यो धर्मात्मा साले, नत्र छोरी जन्मिएपछि त्यही छोरीले खान्छ, ऊ त सत्यनाशी भएन।
रगत त हो नि,
रगत होइन, रगत त चेन्ज भएर जान्छ।
रगत त कहाँ थिएन, त्यो गोत्रमा नि थिएन।
हजुरले कुरो बुझिबक्सेन, त्यो रगतै चेन्ज हुन्छ। वंशवृक्ष भनेको हजुरको घरमा उम्रेको पिपलको बोट हो के, त्यसलाई माटो चाहिने हो आमा भने माटो हुन्, त्यही भएर आमा सर्वत्र पूज्य भनेको छ। अनि बाउ त को हो को आमा विषयमा गफ नगर्नुहुन्छ। आमाले चिना बाउ, बाउले चिना धर्म, धर्मले चिना देवता।
यहाँ पनि दुईटा छन्। कति ब्राह्मणहरू त घरमा उड्या पिपल राख्नुहुन्न भनेर
हजुरले बुझिबक्सेन, त्यो त चराले नखाइ उम्रिँदैन, राख्न त हुँदैन त। पिपल त चौतारो बनाएर राख्नु पर्छ। अब चौतारो जम्मै काटिसकेको छ, कहाँ राख्ने?
खाइसक्यो।
अनि चराले नखाइकन कुनै पनि सिड उम्रिँदैन त्यहाँ 24 घन्टा बसेपछि। अहिले अम्मा नउम्रिया कारण किन थाहा छ हजुरलाई? पहिला हामी टोयलेट बाहिर गर्थ्यौँ अम्मा खाएर, अनि खल्साभरि अम्मा हुन्थ्यो। अहिले गाउँमा अम्माको बोटै छैन, किनभने सबैले टोयलेट बनाए नि है, सबैले टोयलेट बनाए, टोयलेटमा गयो नि त।
काँक्राहरू फाल्थ्यो, काँक्राहरू फाल्थ्यो नि है।
त्यसैले हजुरको यो यस्तो छ के, यो इकोसिस्टम प्रकृतिसँग नजिक हुने बित्तिकै एउटालाई 25 भोट चाहिन्छ अरे हजुर सास फेर्न। ऊ रुख के को 25 भोट 5 भोट भेट्यो भाग्यमानी। त्यसैले त यहाँ कम हुन्छ नि धेरै। ल मैले हजुरहरूलाई क्षमा राखिरहेको छु है। आजको अध्यायलाई पनि मैले यसै गरी गर्नु।
म हजुरलाई कल गर्छु एक बार, अनि यसो प्लान गरौँ न।
ल चियाको लागि तपाईँलाई धन्यवाद।